भगवान कृष्णजीको जन्म भयो, उत्सव मनाइयो। कंसले एक पूतना नाम्नी राक्षसीलाई भगवानलाई मार्नको लागि पठाउँछ। जति पनि साना साना बालकहरू छन् सबैको हत्या गर भनेर कंसले पूतनालाई पठाउँदछ। कंसेना प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरा ग्राम ब्रजादिषु। कंसले एक राक्षसीलाई पठायो जसको नाम हो पूतना। जब वो पूतना गोकुलमा पुगी, उत्सव मनाइरहेको थियो सबैजना मिलेर गोकुलवासी। नन्द बाबा कर दिनको लागि मथुरा जानुभएको छ। त्यही समय जब पूतना गोकुलमा पुगे उसको कानमा आवाज आयो। के आवाज आयो? नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। जब उसको कानमा आवाज आयो तब पूतना जो है, पूतना वेशलाई बदलेर गई भगवानलाई मार्नको लागि। दूध पिलाउने बहाना गरेर जहर पिलाउनको लागि गई, रूप बदलेर गई। त्यसपछि जब वो भीतर गई, भगवानले यशोदाजीले उसलाई देखेर अत्यन्त खुसी हुनुभयो। उसले बधाई दिई, मैया हजुरको घरमा बालकको जन्म भएको छ, खूब खूब बधाई। पूतना जब अंदर गई तो उसके बाद में भगवान कृष्णजीले जब थाहा पाउनुभयो पूतना आउनुभएको छ, आँख बन्द गर्नुभयो। राजा परीक्षितजी महाराज सुखदेवजीलाई सोध्नुहुन्छ कि प्रभु, जब पूतना आफूलाई सुन्दर बनाएर भगवानको सानिध्यमा पुगी तो भगवानले नेत्र किन बन्द गर्नुभयो? तब श्री सुखदेवजी महाराज भन्नुहुन्छ कि राजन, भगवानको अगाडि जब हामी जान्छौँ नि, त्यो समय यदि बाहरी तनलाई सुन्दर बनाएर मनमा विकार भरेर मनलाई मैलो बनाएर गइयो भने भगवानले हामीलाई स्वीकार गर्नुहुन्न। स्वीकार गर्नु त परको कुरा, एक नजर पनि भगवानले हेर्नुहुन्न। पूतना भगवानलाई मार्ने भावले गई। धेरैवटा भाव छ, सन्तहरूले अनेक भाव दिनुभएको छ। एक तो भगवानको दोनों नयन सूर्य और चन्द्र हो। पूतना आएको देखेर सूर्य चन्द्रले आफ्नो लोकको गेटलाई बन्द गरे। अर्को भाव पूतना मायावती हो, भगवान मायापति हुनुहुन्छ। यदि मायापतिले मायावतीलाई हेर्नुभयो भने, नजर डाल्नुभयो भने भगवानको अगाडि पूतनाको माया टिक्न सक्दैन। त्यसै कारण भगवानले हेर्नु भएन, आँख बन्द गर्नुभयो। पूतना जहर मिलाएर भगवानलाई दुध पिलाउन थाली। भगवानले साथमा प्राण खिच्नुभयो। पूतनालाई अत्यन्त कष्ट भयो। अरे बालक छोड्दे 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 कराउन थाली, चिच्याउन थाली। पूतना अत्यन्त भयभीत हुन्छ। त्यसपछि वो भाग्न थाली। भगवानले भन्नुहुन्छ, मौसी, जसलाई म एक बार समाउँछु फेरि छोड्ने वाला छैन। दुनियाँका व्यक्ति एक बार हात थामेर बीचमा छोडिदिन्छन्, पर भगवान एकचोटि भगवानले समाउनु भयो भने बीचमा कहिले पनि छोड्नु हुँदैन, पार गरेर छोड्नुहुन्छ। प्यार से बोलो, थोड़ा जोड़ से बोलो न मेरी माँ।
राधे राधे।
अब त्यसपछि पूतना कराउन थाली, डराएर भाग्न थाली। उसको आफ्नै रूप प्रकट भयो। भगवानको अगाडि उसको माया कहाँ चल्यो। अब तो आकाशको मार्गबाट उड्न थाली। भगवान विचार गर्नुहुन्छ, अब यो पूतनालाई कहाँ गएर यसको उद्धार गरौँ। कंसको बगीचाको माथिबाट भगवानले पूर्ण प्राण खिच्नुभयो। पूतनाको विकराल शरीर माथिबाट तल धडामले गिर्यो, विशाल आवाज आयो।
भगवानले पूतनाको प्राणलाई हरण गर्नुभयो। बोलिए पूतना मर्दन भगवानको जय। अब जब पूतनाको उद्धार भयो, भगवान पूतनाको शरीरको माथि सानो गोपालजी, सानो भगवान खेलिराख्नु भएको छ। विकराल शरीर जब जमिनमा गिर्यो, चूर्णया मास राजेन्द्र, जति पनि वृक्ष थिए सब चूर्ण चूर्ण भए। सुखदेवजी भन्नुहुन्छ कि महाराज, नन्द बाबा कर दिएर वापस आउनुभयो। पूतनाको शरीरलाई देखेर सबैलाई सोध्नुभयो, यो के भएको हो? पहिला त यहाँ केही पनि थिएन, अब यति विशाल पुल समान बनेको छ। समस्त कुरा घटनाक्रम ग्वालबालहरूले बाबालाई बताउँदछन् और पूतनाको शरीरलाई कसरी जलाउने, शरीरलाई जलाइने नियम छ। अब पूतनाको शरीरलाई कसरी जलाउने, कसरी आग लगाउने, त अब के गर्नुपर्छ? त्यसपछि नन्द बाबाले आदेश गर्नुभयो, यसको शरीरलाई काटेर एक जम्मा बनाऊ, एक जग्गा राखिदिने, त्यसपछि यसको शरीरलाई हामी आग लगाउने। त्यसपछि ग्वालबालहरूले तयारी गरे, उसको शरीरलाई काटेर ढेर लगाइयो, तत्पश्चात आगले जलाइयो। जब उसको उद्धार भगवानले गर्नुभयो, राजन भगवानले पूतनालाई आफ्नो धात्री भन्दा पनि, आमा भन्दा पनि उच्च पद प्रदान गर्नुभयो। पूतनाको शरीर जब जल्यो, त्यहाँबाट दिव्य सुगन्ध आयो। भगवानले उच्च पद प्रदान गर्नुभयो। राजाले सोध्नुहुन्छ, प्रभु यो कसरी सम्भव छ, जबकि पूतनाको मन शुद्ध थिएन, भाव शुद्ध थिएन, भगवानलाई मार्न भनेर आएकी थिए, तर पनि भगवानले यति ठुलो कृपा कसरी गर्नुभयो? सुखदेवजी भन्नुहुन्छ, यही तो भगवानको कृपा हो। उसको नाम सुन्दर थिएन, काम सुन्दर थिएन, फेरि पनि भगवानले कृपा गर्नुभयो। पूतना लोक बालघ्नी राक्षसी रुधिरासना जिघांसया पिहरये स्तनं दत्त्वापसद्गतिम्। अब हेर्नुहोस्, जरा विचार गर्नुहोस्, नाम कस्तो छ? पूतना। बाल बच्चाहरूलाई मार्दछे। पूतना लोक बालग्नि काम, बच्चाहरूलाई मार्ने काम। स्वरूप त राम्रो होला बोले, स्वरूप पनि राम्रो छैन। राक्षसी, आहार राम्रो होला, आहार पनि राम्रो छैन। रुधिरासना, बच्चाहरूको रक्तपान गर्दछ। कमसेकम भाव त सुन्दर होला, कहा नै भाव पनि राम्रो थिएन। जिघांसया पिहरये, श्री हरिलाई मार्ने भाव लिएर आएकी थिए, तर पनि भगवानले उच्च पद दिनुभयो। किन? स्तनम दत्त्वा पसद्गतिम। पूतनामा एक पनि, एउटा पनि राम्रो गुण थिएन। केवल पूतनाले आमाको समान एउटा काम गरी, जुन प्रकारले आमाले बच्चालाई स्तन पान गराउनुहुन्छ, दुध पिलाउनुहुन्छ, त्यस्तै प्रकारले भलै जहर मिलाएर पिलाई आमाको समान केवल एउटा कामलाई देखेर भगवान त्यसैमा खुस हुनुभयो। भगवान अत्यन्त करुणामयी, कृपाको सागर हुनुहुन्छ। हजुरमा लाख दुर्गुण होस्, हजुरमा लाख अवगुण होस्, लेकिन केवल एउटा मात्र सद्गुण छ भने करुणा निधान त्यसैमा रिझ्नुहुन्छ। केवल एउटा गुणलाई देखेर लाखौं अवगुणलाई भुलाइदिनुहुन्छ। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी। तो यस प्रसङ्गलाई जो भी भक्तहरू सुन्नुहुन्छ, भगवत चरणमा रति प्राप्त हुन्छ, भगवत चरणमा प्रेम प्राप्त हुन्छ, अनुराग प्राप्त हुन्छ।